ढिला नगरिकन गोप्रो हिरो 13 लाई अनबक्सिङ गरौँ। यसलाई यसरी तानेपछि यो आयो। हेलो साथीहरू, good evening and welcome back to my new video. It's me RBB rider boy Bidur. आराम छु अनि यहाँहरू सबैजनाको आरामताको कामना गर्दछु। आजको स्पेसल भिडियो यसरी म इन्डोर भिडियो सुट गर्दैछु। धेरै साथीहरूको जिज्ञासा हुन्छ भिडियो बनाउनु भिडियो बनाउनु भन्ने हिसाबले हैन, यो भिडियो चाहिँ म स्पेसली सुट गरिरहेको छु हैन। यहाँ तपाईहरुले देखिरहनु भएको छ हिरो 13 ब्ल्याक छ। मैले करिब 5-7 महिना भइसक्यो हैन, सुरुदेखि नै हिरो 13 ब्ल्याक युज गरिरहेको छु। 13 आएदेखि नै मैले बाहिरबाट मगाएको सेट भएर त्यसको अनबक्सिङ खासै गर्न पाइएन हैन। सिल तोडेरै आउँछ हैन बाहिरबाट आएको सेट। तर धेरै साथीहरूले अनबक्सिङ गर्नु भएन, अनबक्सिङ गर्नुहोस्, हामीलाई आइडिया भएन के के आउँछ, कसरी सेटअप गर्ने त्यो थाहा भएन भन्नुहुन्छ। आरबिबी स्टोरबाट धेरै हिरो 13 बेचिसकेँ मैले हैन। त्यो भएर आजको स्पेसल भिडियो यहाँहरूको रिक्वेस्टमा हिरो 13लाई अनबक्सिङ गर्दैछु। यो video specially in collaboration with RBB store Nepal, जो मेरो आफ्नै स्टोर हो। तपाईँहरूले इन्स्टाग्राम फेसबुकबाट मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, वाट्सएप भाइबरबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। लिङ्कहरू नम्बरहरू डिस्क्रिप्सनमा राखिदिन्छु। र स्पेसल यो भिडियोको अफर 1 विक अफर चल्छ। जति बेला यो भिडियो आउट हुन्छ त्यसपछि तपाईँहरूले एक हप्ताभित्र यो गोप्रो हिरो 13 तपाईँहरूले अर्डर गर्नुभयो भने एकदम डिस्काउन्टेड रेटमा पाउनुहुन्छ हैन। त्यो रेटका लागि चाहिँ तपाईँले भिडियो हेर्नुपर्ने हुन्छ हैन। बिचमा कतै मैले रेट भन्छु हैन, हेर्नुहोला। र ढिला नगरी यो हिरो 13लाई अनबक्सिङ गरौँ। हिरो 13को नर्मल्ली दुईटा प्याक आउँछ, तिनवटा प्याक आउँछ। एउटा नर्मल प्याक, अर्को standard pack, standard combo pack अनि अर्को चाहिँ क्रिएटर प्याक। यो चाहिँ नर्मल प्याक हो, यो हामीलाई सस्तो पर्छ हैन। त्यसपछि गएर अर्को कम्बो प्याक हुन्छ, त्यो भनेको बक्स आउँछ, एसडी कार्ड, मेमोरी र दुईटा ब्याट्री भएको आउँछ हैन। त्यसपछि गएर अर्को एउटा प्याक हुन्छ क्रिएटर प्याक, त्यसमा सेल्फी स्टिकदेखि लिएर चार्जरहरू, गोप्रोको स्टिक सबै आउँछ। गोप्रो किन्नुभन्दा अगाडि तपाईँहरूले धेरै कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। एउटा चाहिँ गोप्रो रिफर्बिस्ड पिस हो कि होइन भन्ने कुरा याद गर्नुपर्ने हुन्छ, जेन्युन सेट हो कि होइन भन्ने कुरा याद गर्नुपर्छ हैन। त्यो भयो भने मात्र ट्रस्टेड सोर्सेसबाट किन्नुभयो भने तपाईँहरूलाई कुनै पनि समस्या हुँदैन। त्यसको लागि सिम्पली तपाईँले यो बारकोड चेक गर्न सक्नुहुन्छ। यहाँनिर C35बाट सुरु भएको हुन्छ हिरो 13को चाहिँ। त्यसपछि गएर अर्को महत्त्वपूर्ण कुरा भनेको एसडी कार्ड हुन्छ। तपाईँहरूले नर्मल एसडी कार्डहरू प्रयोग गर्नुभयो भने गोप्रोलाई सर्ट गराउने काम गर्छ। त्यो भएर जेन्युन एसडी कार्ड, हाई स्पिडको एसडी कार्ड र क्लास 10 V30का एसडी कार्डहरू तपाईँहरूले प्रयोग गर्नुपर्ने हुन्छ। र अझै अर्को महत्त्वपूर्ण कुरा, तपाईँले चाहिँ गोप्रो किनिसकेपछि गोप्रोमा तिनटै टेम्पर ग्लास हुन्छ। यो टेम्पर ग्लास लगाउनु भयो भने तपाईँको लेन्स प्रोटेक्सन हुन्छ र यो चाहिँ लोकलभन्दा अलि राम्रो क्वालिटीको हैन लगाउनु भयो भने चाहिँ जुन तपाईँको भिडियो क्वालिटी छ लेन्समा केही समस्या हुँदैन, 99.99% चाहिँ क्लियर हुन्छ। लोकल लगाउनु भयो भने हल्का भिडियो ब्लर ब्लर टाइपको देखाउँछ, त्यो तपाईँ हाई बिट रेटमा रेन्डर गर्दा चाहिँ तपाईँलाई त्यो फिल हुन्छ। ढिला नगरिकन गोप्रो हिरो 13लाई अनबक्सिङ गरौँ। अनबक्सिङ गर्नका लागि यसको यहाँ यो एउटा च्यात्नेवाला हुन्छ, यहाँ सिरियल नम्बर भएको साइडमा। अन्त कतैबाट पनि खोलिएको छ भने नकिन्नु होला, सिल प्याकै किन्नु होला। यसलाई यसरी तानेपछि यो आयो, त्यसपछि बल्ल यो प्याकेट अनबक्सिङ भयो, यस्तो छ। र यो नर्मल प्याकमा, गोप्रोको नर्मल प्याकमा यस्तो डब्बा आउँछ, बक्स आउँदैन, केस आउँदैन हैन। यसमा चाहिँ यसरी खोलिसकेपछि यो म्यानुअल हुन्छ, त्यसपछि स्टिकर हुन्छ, अनि यो type C to C cable, fast cable पाउनुहुन्छ। त्यसपछि यो गोप्रो यसरी प्रोटेक्टेड भएर आउँछ। त्यसपछि गोप्रोको ब्याट्री आउँछ, त्यसपछि माउन्ट आउँछ, यो माउन्ट, अनि यसको लोवर पार्ट र अप्पर पार्ट, अनि एउटा स्क्रु पाउँछ, यो एउटा स्क्रु, यति मात्रै हो आउने नर्मल प्याकमा। यदि तपाईँ स्ट्यान्डर्ड प्याक अर्को कम्बो प्याक लिनुहुन्छ भने त्यसमा चाहिँ के फरक हुन्छ भन्दा यो यस्तो ब्याट्री दुईटा आउँछ र मेमोरी कार्ड पनि आउँछ 64 जिबीको।
त्यही नै हो, यसको रेट चाहिँ धेरै महँगो पर्छ। त्यसपछि अब महत्त्वपूर्ण कुरा यहाँनिर आउँछ। मैले अगाडि नै भनिसकेँ, एसडी कार्ड हाई स्पिडको ब्रान्डेड एसडी कार्ड हुनुपर्छ। र यो गोप्रोलाई अन गर्नुभन्दा अगाडि, फर्स्टचोटि अन गर्नुभन्दा अगाडि यो चाहिँ के हुनुपर्छ भन्दा यो ब्याट्री फुल चार्ज भएको हुनुपर्छ हैन। यो ब्याट्री फुल चार्ज भएर एसडी कार्ड, यो राम्रो एसडी कार्ड राखेर अनि तपाईँको मोबाइलमा प्रपर वाइफाई कनेक्सन, राम्रो नेट कनेक्सन हुनुपर्छ फर्स्टचोटि सेटअप गर्दा। यदि यो सेटअपलाई तपाईँहरूले हल्का लिनुभयो र बिगार्नु भयो भने पछि गएर तपाईँको गोप्रोहरू अटोमेटिक सटडाउन हुने, बढी हिटिङ इस्यु हुने त्यो हुन्छ। फर्स्टचोटिको सेटअप चाहिँ तपाईँहरूले मिलाएर हैन प्रपरली यसको अपडेट एप्सबाट डाउनलोड गरेर सेटअप गर्नुपर्ने हुन्छ। अब यसलाई म के गर्छु भन्दा यो निकाल्छु, यो निक्ल्यो। त्यसपछि यो पछाडिको नि निकाल्छु अनि अगाडिको नि निकाल्छु र यसमा टेम्पर ग्लास लगाउँछु। फर्स्टमा यो प्रोटेक्सन निडेड हुन्छ। यदि यस्तो भयो भने लेन्सहरू कोतरिन्न, जसले गर्दा हाम्रो गोप्रो सुरक्षित हुन्छ। यो बट्टा खोलिसकेपछि यहाँ चाहिँ यो तिनवटा हुन्छ, तिनवटा स्क्रिनमा तिनटैमा लगाउने हो। तपाईहरुले यहाँ पनि लेखेको देख्न सक्नुहुन्छ, your camera must be updated before you can use it भनेको छ। अपडेट नगरिकन यो युज गर्न मिल्दैन। ओके साथीहरु, मैले ब्याट्री फुल चार्ज गरिसकेको छु। पहिला यो यतातिरको कभर ब्याट्री कभर हो, यसलाई निकाल्नको लागि यहाँनिर हल्का ग्याप छ, यसलाई तलतिर प्रेस गरेर माथि तान्नुभयो भने यो आउँछ। र यो डोर चाहिँ रिमुभेबल पनि हुन्छ, अरू युल्यान्जी केसहरूमा हाल्नका लागि तपाईँले यो निकाल्न सक्नुहुन्छ। यसका लागि हल्का तपाईँले दायाँ बायाँतिर हल्लाइदिनु भयो भने यो निक्लिन्छ र फेरि यो ग्यापमा यहाँनिर हालेर यसरी हाल्नुभयो भने यो अडिन्छ। यो कभर चाहिँ यस्तो हुन्छ। यो कभर लगाउँदाखेरि चाहिँ यो 10 फिटसम्मका लागि वाटरप्रुफ हुन्छ भने यो कभर निकालेपछि यो वाटरप्रुफ हुँदैन हैन, सामान्यतया गोप्रो। र कभर चाहिँ प्रपरली लगाइएको हुनुपर्छ। मैले ब्याट्री हालेँ, त्यसपछि मैले मेमोरी कार्ड पनि हाल्छु। ओके, फाइनल्ली गोप्रो रेडी छ फर्स्ट पावर अन गर्नका लागि। ओके, गोप्रोलाई फर्स्ट टाइम अन गर्नका लागि यो हो मोड बटन, यो हो सुटर बटन। यसले पावर अन गर्छ, पावर अफ गर्छ, यसले क्यामेरा क्विक रेकर्ड गर्ने फेरि स्टप गर्ने काम गर्छ। यो चाहिँ त्यही भएर सुरुमा यसलाई प्रेस गरौँ। गोप्रो ओपन भइसक्यो। अब यहाँ ल्याङ्ग्वेज सिलेक्ट गर्न भनेको छ, यसलाई इङ्ग्लिस राखौँ। अनि त्यसपछि यहाँ यसको लिगल एग्री गर्नुहोस् भन्छ, यसलाई एग्री गर्नुहोस्, टर्म्स एन्ड कन्डिसनहरू। यसको जिपिएस छ, जिपिएसलाई अन गर्नुभयो भने हुन्छ, अफ गर्नुभयो भने हुन्छ। भोइस कन्ट्रोल भनेको छ, भोइस कन्ट्रोल भनेको तपाईँले मुखले बोलेर गोप्रोलाई कन्ट्रोल गर्ने हो। यसलाई अहिले अफ गरिदिउँ। र अब यसले भनेको छ scan to finish setup your GoPro using the quick app भनेको छ। क्विक एप खोलेर यो क्युआर कोड स्क्यान गर्नुपर्ने हुन्छ। त्यसका लागि मैले मोबाइलमा गोप्रो क्विक एप खोल्छु। गोप्रो क्विक एप यो डाउनलोड गर्नका लागि लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिन्छु।
यो भयो। यसका लागि ब्लुटुथ अन गर्नु पर्यो। अन गरियो। यो मेरो पहिलेको क्यामेरा देखाएको छ। मैले स्क्यान गरेँ, we found your GoPro भनेको छ, नयाँ गोप्रो भेटेँ भनेको। कनेक्टमा थिचेँ मैले, कनेक्टिङ भनेको छ। अब यसले फर्स्ट टाइम पेयर गर भन्छ। फर्स्ट टाइमका लागि तपाईँले पेयर गर्नुपर्ने हुन्छ, सेकेन्डचोटि गर्नु पर्दैन। यहाँ बिप पनि सुनिसक्नुभयो तपाईँले। यसले के भन्यो भन्दा let's install your update भनेको छ। कन्टिन्यू गर्नु होला। र यहाँ अपडेटको भर्जन पनि दिएको छ, V2.02 भनेको छ, GoPro Hero 13 Black। यहाँ कनेक्सन मागेको छ, फेरि कनेक्ट गर्नु होला र यसलाई पढ्नु होला फुर्सद छ भने, इङ्ग्लिस मजाले जान्नुहुन्छ भने, होइन भने एक्सेप्ट एन्ड कन्टिन्यूमा थिच्नु होला। Transferring update to your camera भनेको छ। यो गोप्रोमा यताको एपको अपडेट चाहिँ ट्रान्सफर हुँदैछ। यसरी यहाँ देखाउँछ कति पर्सेन्ट भइरहेछ भनेर। यसका लागि तपाईँहरूको ब्याट्री चाहिँ गोप्रोको फुल चार्ज भएको हुनुपर्छ सुरुमा। यो प्रोसेस बिचमा इन्टरप्टेड भयो भने गोप्रोमा पछि समस्या आउन सक्छ। खासै त्यस्तो त नहुनु पर्ने हो, तर केही केही केसहरूमा त्यस्तो भएको भएर मैले चाहिँ त्यो रिस्क नलिउँ भन्छु। अपडेट ट्रान्सफर भइरहेको छ। एकछिन चाहिँ टाइम लिने भएको भएर तपाईँहरूले हतार चाहिँ नगर्नुहोला। अनि यो बिचमा गोप्रो अफ हुने अन हुने भइरहन्छ होइन, त्यो भएर तपाईँहरूले केही नचलाउनु होला, अफ भए पनि अन भए पनि होइन। अटोमेटिक यो प्रोसेस कम्प्लिट फिनिस नभन्दा जेल तपाईँहरूले धैर्य गर्नुपर्ने हुन्छ। ओके, गोप्रो अपडेट भएर रेडी टु युज भनिरहेको छ, भइसकेको छ होइन। यहाँ रिकनेक्टिङ भनिरहेको छ, यसलाई कनेक्ट हुने एकछिन छोडिदिउँ। अनि यहाँ मोबाइलमा इन्फर्मेसन देखाउँछ, अल सेट भनेर यहाँ देख्नुभयो होला, ओके थिच्नु होला। अब यहाँ गोप्रोको नाम लेख्नुहोस् भनेको छ, जे छ त्यही छोडिदिउँ होइन। अनि यो गोप्रोको सब्सक्रिप्सन माग्छ, यसलाई I will be later भन्नु होला, नेपालबाट यो मिल्दैन। त्यसपछि गएर हो गोप्रो हिरो 13 रेडी भयो। क्यामेराको प्रिभ्यू यहाँबाट हेर्न सकिन्छ। अनि फाइलहरू पनि सबै यहीँबाट हामी रिमोट गर्न सक्छौँ गोप्रो क्विकबाट। यो अपडेटवाला काम सकियो होइन। अब यसलाई साइड लगाउँ। यहाँ गोप्रो हेर्नु होला, यस्तो देखिएको छ। अब सबभन्दा पहिले सुरुमा म यो कन्ट्रोललाई, जुन यो कन्ट्रोल छ, यो कन्ट्रोललाई म प्रो कन्ट्रोलमा लैजान्छु। प्रो कन्ट्रोलमा लैसकेपछि यो धेरै सजिलो हुन्छ कन्ट्रोल चलाउनका लागि। अब क्विक सेटअप देखाउँछु होइन, सेटिङहरू। यसले मोडहरू चेन्ज गर्ने हो, भिडियो मोड, अनि यसमा थप्न नै मिल्छ, तपाईँले क्रिएट न्यू प्रिसेट बनाउन मिल्छ होइन। यतापट्टि स्वाइप गर्नुभयो भने टाइम ल्याप्स आउँछ, यतापट्टि स्वाइप गर्नुभयो भिडियो आउँछ, यतापट्टि स्वाइप गर्नुभयो भने फोटो आउँछ। यो मोड भयो, यो तिनवटा मोड भयो। त्यसपछि गएर माथि स्वाइप गर्नुभयो भने तपाईँले रेकर्ड गरेका मिडियाहरू आउँछ, माथिबाट स्वाइप गर्नुभयो भने तपाईँको क्विक मेनु आउँछ। यतापट्टि SD card देखाउँछ कति छ, त्यसपछि यतापट्टि गोप्रोको सेटिङ देखाउँछ। यही नै भयो। अब गोप्रोको डिटेल सेटिङहरू के हुन्छ, कता के गर्ने भनेर मैले अलरेडी हिरो 12मा प्रिभियस भिडियो बनाइसकेको भएर यो कन्टेन्टलाई म यहीँ इन्ड गर्छु। ओके, हिरो 13 लेटेस्ट क्यामेरा हो होइन। अब हिरो 14 सायद यो वर्ष लन्च हुन्छ कि हुँदैन, मेबी थाहा छैन त्यो। त्यो भएर अहिलेका लागि लेटेस्ट गोप्रो हिरो 13 हो। यसको क्विक सेटअप गरेँ, सेटिङहरू के कस्तो छ नेपालीमा डिटेल एक्सप्लेन गरेको भिडियो हेर्न चाहनुहुन्छ भने एन्ड स्क्रिनमा आइरहेको भिडियो हेर्नुहोला। त्यो भिडियोमा तपाईँहरूलाई गोप्रोको सेटिङ सबै मैले डिटेलली बुझाएको छु। र तपाईँलाई मोटो भ्लगसँग सम्बन्धित केही सामानहरू चाहिन्छ, गोप्रो चाहिन्छ, माइकहरू चाहिन्छ, त्यसपछि चार्जिङ डिब्बाहरू चाहिन्छ, त्यसपछि गोप्रोको ओरिजिनल ब्याट्री चाहिन्छ अथवा टेलिसिनको राम्रो हाई पर्फर्मेन्सवाला ब्याट्री चाहिन्छ भने, माइक एडेप्टर चाहिन्छ भने के चाहिन्छ तपाईँहरूलाई। अनि अहिले चाहिँ हामी आरबिबी स्टोर नेपालमा ड्रोनहरू पनि थप गरिरहेका छौँ होइन। Drone mini 3 pro, mini 3, mini 3 pro र मिनी 4 प्रो मिनी सिरिजमा, एयर सिरिजहरू हामी बेच्दैनौँ, मिनी सिरिजहरू मात्रै बेच्छौँ। र मिनी 4K भन्ने आएको छ नयाँ, मिनी 2 SE पनि हामीसँग छ। त्यसका लागि रेटहरू, अफरहरू बुझ्नका लागि तपाईँले सिम्पली इन्स्टाग्राममा र नभए दिएको वाट्सएप नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ र डाइरेक्ट मलाई कल गर्न सक्नुहुन्छ। मलाई कल गर्दाखेरि कहिले कहिले म आफ्नो सेड्युलले बिजी भएर नउठाउन सक्छु। मेरो टिमबाट छिटो रेस्पोन्स लिनका लागि तपाईँहरूले इन्स्टाग्राममा अथवा फेसबुकमा म्यासेज गर्न सक्नुहुन्छ। यो भिडियो यही भयो। I hope तपाईँहरूलाई इन्फर्मेटिभ भयो होला। यही नै तपाईँहरूले धेरै जिज्ञासा राख्नुहुन्थ्यो होइन। सेटिङहरू त मैले अलरेडी बनाइसकेको छु। स्पेसल आरबिबी स्टोर नेपाललाई केही पऱ्यो भने तपाईँहरू सम्झन सक्नुहुन्छ, आफ्नै जस्तो मानेर होइन। त्यो एउटा ट्रस्ट हो, वेल ट्रस्ट हामी कम्युनिटी बनाउँदैछौँ मोटो भ्लग गर्ने साथीहरूको। त्यही नै भयो। अर्को भिडियोमा फेरि भेट हुनेछु। तबसम्म राइडर बोय विदुर बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन रात शुभ होस्। Thank you.